आउनुहुन्छ नि जनै पुर्णिमा ज्वाइँ नआएर हुन्छ? अनि यहाँ सुन्नु, ज्वाइँलाई त्यहाँ प्रेसर छ, माछा मासु केही नल्याउनु नि। ज्वाइँलाई सुगर छ, त्यहाँ गुलिया मिठाई सिठाईहरू त्यो केही पनि नल्याउनु है। अनि अर्को कुरा सुन्नु, ज्वाइँलाई युरिक एसिड पनि छ, त्यहाँ गेडागुडी फेरि पकाउनु थाल्नु होला। अनि यहाँ सुन्नु, ज्वाइँको यो के अरे अहिले डाइटिङमा हुन्छ ज्वाइँ, अहिले ल्याएको लुगा पछि ठिक्क हुँदैन, त्यही भएर लुगा सुगाहरू केही नकिन्नु है। अँ आउनुहुन्छ आउनुहुन्छ, ए ल ज्वाइँलाई एकदम मेजमान बनाएर खुवाउनु न। ल ल लु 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 गइहाल्नु, उहाँ मम्मीले सब ठिक पारिसक्नु।
अब यति सबै कुरा भनिसकेपछि अनि अब ज्वाइँ त बिरामी हुनुहुन्छ, आउन सक्नुहुन्न भन्दै गए भइहाल्थ्यो नि। यो सारा रोगको लाइन तैँले बताउनुपर्छ?
जनै पुर्णिमा ससुरालले बोलाउँदा तपाईँ नजाने भनेर मिल्छ?
नाटक गर्छस्। म त जनेको धागोमा त मै पनि फेरिहाल्छु नि बिहान बिहानै। तैँले त्यस्तो कुरा गर्न सुहाउँछ? वर्षमा एकचोटि आउँछ जनै पुर्णिमा भन्ने कुरो।
अनि किन?
तँलाई आज त मैले खाँदा के बिग्रिन्थ्यो, भोलिबाट मैले बाँड्दा हुँदैन त।
अनि भोलिदेखि
तेरो ससुराली डक्टर हुन्छ, सबै रोगको लाइन लगाएर सबै बताउँछ, यो छ, यो छ, यो छ भन्ने कुरा।
अनि भोलि यहाँ जे पाए त्यही खाएर यहाँ मैले बेहोर्नु पर्दैन के भन्नु?
लु फोन लगा। ज्वाइँलाई अहिले प्रेसर बढो, ज्वाइँको प्रेसर वात्तै बढो, ज्वाइँ नआउने हुनुभयो भन्दै नाटक गर्छ,
हावा कुरा बोल्नु छ, ससुरालले त बुढा भएका बाबाआमाले त्यत्रो उयो गरेर बोलाउनु भएको छ, मम्मीले यहाँ कथोक बनाउनु भएको छ। जानु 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 न, कुदिहाल्नु।
कुरा गर्छ बादर बा। उसका माइतमा अगाडि नै उसले बाधा बन्देज के गर्ने के नगर्ने, त बाटी हुन्छस्।
होइन, तपाईँको हेल्थको बारेमा मैले चासो नलिएर कसले लिन्छ? कसले लिन्छ? त्यहाँ खुरुक्क जानु, जनै पुर्णिमा पनि ससुराली नगएर हुन्छ? लाज मर्दो।
ज्वाइँको प्रेसर पनि बढो, ज्वाइँको अब ज्वाइँलाई कस्तो सन्चो होला जस्तो पनि भएन, ज्वाइँ आउँदैन भन्दै सक। अब म के खान जानु?
यस्तो खानाका काल ज्वाइँ पनि।
जनै पूर्णिमामा ज्वाइँ मेजन गर्नुपर्ने, यस्तो कुरा गर्छ जा।